अमेरिकी हवाई हमलाहरूबाट इरानमा व्यापक क्षति पुगे पनि न त इरानी सत्ताको मनोबल टुटेको छ, न त नागरिकहरूमा विद्रोहको भावना जागेको छ। बरु यो आक्रमणले इरानमा झन कट्टर नेता मोज्तबा खामेनीको उदय हुन पुग्यो। उनले यो युद्ध अमेरिकासँग अझै 10 वर्ष निरन्तर लड्न सक्ने चेतावनी दिएका छन्। युद्धको सप्ताह बितिसक्दा पनि अमेरिकाले इरानमा खासै ठूलो रणनीतिक लाभ हासिल गर्न सकिरहेको छैन।
3।
अमेरिका इरानमा सत्ता परिवर्तनका लागि प्रवेश गरेको थियो, तर दुर्भाग्य यतिबेला पुस्ता परिवर्तन हुन पुगेको छ। अब यहाँ प्रश्न उठ्छ, यदि हवाई हमलाबाट मात्र इरानको मनोबल टुटेन भने के अमेरिका इरानमा अमेरिकी सेना उतार्छ? के होला अबको अवस्था? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के अमेरिका इरानमा जमिनबाट प्रवेश गर्दैछ, कस्तो छ अमेरिकाको खतरनाक सर्जिकल ग्राउन्ड अपरेसन, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले इरानसँगको जारी द्वन्द्वमा आफ्नो परम्परागत सैन्य रणनीतिलाई पूर्ण रूपमा बदल्दै जमिनबाट प्रवेश गर्ने एउटा नयाँ र अत्यन्तै जोखिमपूर्ण योजना अघि सारेको छ। सन् 2026 फेब्रुअरी 28मा अपरेसन एपिक फ्युरी सुरु भए यता अमेरिका र इजरायलले इरानको आकाशमा पूर्ण नियन्त्रण कायम गरेको भए पनि जमिनमा इरानी सैन्य संयन्त्रलाई पूर्ण रूपमा निष्क्रिय पार्न सकिरहेका छैनन्। यतिबेला इरानले आफ्ना परमाणु संयन्त्र, ड्रोन कारखाना र ब्यालिस्टिक मिसाइलहरू पहाडमुनि बनाइएका सयौं मिटर गहिरा अभेद्य सुरुङहरूमा लुकाएको हुनाले केवल हवाई हमलाले मात्र ती हार्ड टार्गेटहरूलाई नष्ट गर्न असम्भव देखिएको छ। यही रणनीतिक बाध्यताका कारण ट्रम्प प्रशासनले अब सर्जिकल ग्राउन्ड अपरेसनको नयाँ खाका तयार पारेको छ। यस नयाँ रणनीतिको मुख्य केन्द्रमा इरानको 450 किलोभन्दा बढी सम्वर्धित युरेनियम कब्जा गर्नु रहेको छ। वासिङटन र तेल अभिभ बीच भएको उच्चस्तरीय छलफल अनुसार इरानलाई परमाणु हतियार बनाउनबाट रोक्नका लागि जमिनमा आधारित सैन्य हस्तक्षेप अनिवार्य छ। यसका लागि अमेरिकाले आफ्नो विशेष दस्ता डेल्टा फोर्स र इजरायली विशेष कमान्डोहरूलाई प्रयोग गर्ने योजना बनाएको छ। यो रणनीति अनुसार अमेरिकी सैनिकहरूले ठूलो सङ्ख्यामा इरानमाथि कब्जा जमाउनुको साटो केवल रणनीतिक महत्त्वका क्षेत्रहरू जस्तै परमाणु केन्द्रहरू, मिसाइल भण्डारहरू र खार्ग टापु जस्ता ऊर्जा केन्द्रहरूमा सटिक प्रहार गर्नेछन्। यसले इरानको सैन्य क्षमतालाई हवाई हमलाबाट क्षतविक्षत बनाउनेछ। त्यसपछि मात्र अमेरिकाले आफ्ना सैनिकहरू उतार्ने सोच बनाएको छ। त्यसो त यो रणनीति निकै जोखिमपूर्ण छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले पहिले नै चेतावनी दिइसकेका छन् कि यदि अमेरिकी सेना इरान प्रवेश गरे भने त्यो इतिहासकै सबैभन्दा ठूलो भूल हुनेछ। इरानको मोजेक डिफेन्स रणनीति अनुसार यदि केन्द्रीय नेतृत्वमाथि हमला भए पनि स्थानीय तहका आईआरजीसी इलाकाहरू र बसिज मिलिसियाहरूले स्वतन्त्र रूपमा छापामार युद्ध जारी राख्न सक्छन्। पछिल्लो समय अमेरिकी खुफिया विशेषज्ञहरूले ट्रम्पलाई सचेत गराएका छन् कि इरानको 9 करोड जनसङ्ख्या र विशाल भूगोलमा बुस्ट अन ग्राउन्ड गर्दा यसले मध्यपूर्वमा कहिल्यै नटुङ्गिने अराजकताको सुनामी ल्याउन सक्छ। त्यसैले इरानमा अमेरिकी सेना नउतारी उसलाई बिना शर्त आत्मसमर्पण गराउन अमेरिकाले सर्जिकल ग्राउन्ड अपरेसनमा नयाँ रणनीति ल्याएको छ। इरानमा अमेरिकी कुर्द लडाकु, यसलाई छद्म युद्ध भनिन्छ र यसको केन्द्रमा कुर्द लडाकुहरूलाई राखिएको छ, जसलाई प्रयोग गरेर इरानभित्र आन्तरिक अशान्ति मचाउने र सैन्य विद्रोह सुरु गर्ने अमेरिकी योजना रहेको छ। इरानको पश्चिमी भेगमा बसोबास गर्ने अल्पसंख्यक कुर्द समुदाय लामो समयदेखि केन्द्रीय सत्तासँग असन्तुष्ट रहँदै आएका छन्। यही असन्तुष्टिलाई मलजल गर्न अमेरिकी गुप्तचर निकाय सीआईएले कुर्द लडाकुहरूलाई अत्याधुनिक हतियार, आर्थिक सहयोग र युद्ध कौशल प्रदान गरिरहेको दावी गरिएको छ। इरानले आफ्ना प्रमुख सैन्य अड्डाहरू पहाडमुनि लुकाएको हुनाले त्यही स्थानसम्म पुग्न स्थानीय भूगोल र भाषा बुझेका लडाकुहरू अमेरिकाका लागि सबैभन्दा प्रभावकारी हतियार साबित हुन सक्छन्। तर अमेरिकाको यो योजनाको बारेमा बुझ्नुअघि आखिर को हुन् त मध्यपूर्वका कुर्द लडाकु, कस्तो छ उनीहरूको इतिहास, हामीले यसको बारेमा सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। भनिन्छ कुनै देशलाई युद्धमा हराउनु भन्दा कठिन उसको पहिचान मेटाउनु हुन्छ। तर इतिहासको पाना पल्टाएर हेर्ने हो भने मध्यपूर्वको मुटुमा बसोबास गर्ने कुर्द एउटा यस्तो अभागी समुदाय हो जसको जमिन, भाषा र अस्तित्व मेटाउन शताब्दीौंदेखि निरन्तर प्रयास गरिए। आज विश्वको नक्सामा टर्की, इराक, इरान र सिरिया जस्ता देश त भेटिन्छन्, तर यी देशहरूको बीचमा एउटा यस्तो नाम हराएको छ जसलाई कुर्दिस्तान भनिन्छ। 3.5 करोडभन्दा बढी जनसङ्ख्या भएको यो समुदाय आज पनि आफ्नो एउटा स्वतन्त्र पहिचान र देशका लागि तडपिरहेको छ, जसलाई संसारकै सबैभन्दा ठूलो राष्ट्रविहीन जाति भनिन्छ। धार्मिक रूपमा अधिकांश कुर्दहरू सुन्नी मुसलमान हुन्, तर उनीहरूको भाषिक र सांस्कृतिक पहिचानकै कारण उनीहरू अरबी, फारसी र टर्किसहरूभन्दा भिन्न देखिन्छन्। कुर्दहरूको इतिहास सङ्घर्ष, सपना र धोकाको एउटा लामो श्रृङ्खला छ। प्रथम विश्वयुद्धको अन्त्य र अटोमन साम्राज्यको पतनपछि सन् 1920मा भएको ट्रिटी अफ सेभरेजले कुर्दहरूका लागि एउटा स्वतन्त्र राज्यको खाका कोरेको थियो। तर टर्कीको उदय र क्षेत्रीय राजनीतिक स्वार्थका कारण सन् 1923मा भएको ट्रिटी अफ लुसानेले उक्त प्रावधानलाई खारेज गरिदियो। यहीँबाट कुर्दहरूको आधुनिक सङ्घर्ष सुरु हुन्छ, जसले उनीहरूलाई आजको दिनसम्म पनि विभिन्न देशका सीमाभित्र आफ्नो अस्तित्व र अधिकारका लागि लड्न बाध्य बनाइरहेको छ। इरानसँग कुर्दहरूको सम्बन्ध ऐतिहासिक रूपमै शत्रुतापूर्ण र जटिल रहेको छ। सन् 1946मा दोस्रो विश्वयुद्धपछिको अन्योलको बीचमा इरानी भूमिमा महाबाद गणराज्यको स्थापना भएको थियो, जसको नेतृत्व काजी मोहम्मदले गरेका थिए। यो कुर्दहरूको आधुनिक इतिहासमा आफ्नै राष्ट्र बनाउने सबैभन्दा नजिकको प्रयास थियो, तर इरानी सेनाले एक वर्षभित्रै उक्त विद्रोहलाई दबाएर काजी मोहम्मदलाई सार्वजनिक रूपमा फाँसी दियो। त्यस यता इरानमा कुर्दहरूलाई सधैँ शङ्काको घेरामा राखियो। सन् 1979को इस्लामिक क्रान्तिपछि आयतोल्लाह खुमेनीको शासनकालमा कुर्दहरूले स्वायत्तताको माग गर्दा उनीहरूमाथि झन कडा दमन गरियो। इरानको सिया बाहुल्य सत्ताले सुन्नी कुर्दहरूलाई आफ्नो सुरक्षा र धार्मिक अखण्डताका लागि चुनौती मान्दै आएको छ। हाल इरानमा करिब 80 लाख कुर्दहरू छन्, जो मुख्यतया इरानको पश्चिमी भागमा बसोबास गर्छन् र उनीहरूमाथि हुने विभेदले गर्दा उनीहरूभित्र प्रतिशोधको भावना झन्झन कठोर बन्दै गएको छ। सैन्य दृष्टिकोणले कुर्द लडाकुहरू विश्वकै साहसी छापामार लडाकु मानिन्छन्। पेशमर्गाको शाब्दिक अर्थ नै मृत्युको सामना गर्नेहरू भन्ने हुन्छ। उनीहरूले दशकौंसम्म सद्दाम हुसेनको दमन विरुद्ध मात्र लडेनन्, बरु पछिल्लो समय इस्लामिक स्टेटलाई पराजित गर्न जमिनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेले। कुर्द लडाकुहरूमा महिलाहरूको सहभागिता पनि उल्लेखनीय छ, जसले उनीहरूलाई अन्य मध्यपूर्वी लडाकु समूहभन्दा फरक र प्रगतिशील भएको देखाउँछ। यही लडाकु क्षमता र इरानप्रतिको उनीहरूको असन्तुष्टिलाई अहिले अमेरिकाले आफ्नो रणनीतिक औजार बनाउन खोजिरहेको छ। विद्रोही सेना उतार्ने अमेरिकाको रणनीति। विगतमा अफगानिस्तानको कठिन पहाडी भूभाग र इराकको जटिल टोपोग्राफीमा अमेरिकी सैनिकहरूले बेहोर्नु परेको ठूलो मानवीय क्षति र असफलताबाट पाठ सिक्दै वर्तमान ट्रम्प प्रशासन अब प्रत्यक्ष युद्धको साटो प्रोक्सी वार वा छद्म युद्धको पक्षमा उभिएको छ। डोनाल्ड ट्रम्पको शान्ति प्रेसिडेन्टको छवि र आफ्ना सैनिकहरूलाई विदेशी भूमिमा मर्न नपठाउने बाचाका कारण अमेरिकाले अब सिधा सैन्य हस्तक्षेप गर्नुको सट्टा स्थानीय विद्रोही शक्तिहरूलाई प्रयोग गर्ने रणनीतिमा छ। इरानले आफ्ना परमाणु संयन्त्र, ड्रोन कारखाना र ब्यालिस्टिक मिसाइलहरू पहाडमुनि बनाइएका सुरुङहरूमा लुकाएको छ, जहाँ केवल हवाई हमलाले मात्र नष्ट गर्न असम्भव छ। त्यसैले ती अभेद्य किल्लाहरूमा पुग्नका लागि जमिनमा एक दक्ष लडाकु समूहहरूको आवश्यकता पर्दछ, जसको पूर्ति अमेरिकाले कुर्द लडाकुहरू मार्फत गर्न खोजिरहेको छ। यस रणनीतिको मुख्य सूत्रधार अमेरिकी गुप्तचर निकाय CIA बनेको छ। CIA ले इरानभित्र अशान्ति र सैन्य विद्रोहको ज्वाला सल्काउन इराक र सिरियामा रहेका कुर्द लडाकुहरूलाई अत्याधुनिक हतियार, प्रविधि र गुप्तचरी सूचना उपलब्ध गराउने तयारी गरिरहेको छ। CIA को योजना अनुसार कुर्द लडाकुहरूलाई इरानको सीमाभित्र घुसपैठ गराई त्यहाँका अल्पसंख्यक समुदायलाई शासन विरुद्ध भड्काउने र एकैसाथ कैयौं स्थानमा विद्रोह सुरु गराउने तयारी छ। यसले इरानी सरकारलाई बाह्य मोर्चाहरू जस्तै इजरायल वा रेड सीको तनावबाट ध्यान हटाएर आफ्नै आन्तरिक सुरक्षा व्यवस्था सम्हाल्न बाध्य पार्नेछ। अमेरिकाले कुर्दहरूलाई बदला लिने सुनौलो अवसरको लोभ देखाएर इरानी सत्ताको जग हल्लाउने गोटीको रूपमा प्रयोग गर्ने तयारीमा छ। यद्यपि अमेरिकाको यो डर्टी गेमकै कारण भविष्यमा गम्भीर वैश्विक जोखिमहरू निम्त्याउन सक्छ। इतिहास साक्षी छ कि अमेरिकाले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि विगतमा सद्दाम हुसेन विरुद्ध क्षेत्रीय शक्तिलाई उचाल्नेदेखि सोभियत सङ्घलाई कमजोर पार्न तालिबान र अल कायदा जस्ता अतिवादी समूहलाई मलजल गर्नेसम्म काम गरेको थियो। पछि ती समूहहरू स्वयं अमेरिका र विश्व शान्तिका लागि सबैभन्दा ठूलो खतरा बनेर उधाए। अहिले कुर्दहरूलाई हतियार दिएर इरानमा अस्थिरता फैलाउने प्रयासले मध्यपूर्वमा अर्को एउटा अनियन्त्रित र सशस्त्र सैन्य समूहको उदय गराउन सक्छ। अमेरिकाले आफ्नो बुट्स अन ग्राउन्डको जोखिम टार्नका लागि अर्को एउटा अल कायदा वा नयाँ चरमपन्थी समूह तयार पारिरहेको त छैन भन्ने प्रश्न अहिले विश्वभर उठ्न थालेको छ। यो रणनीतिले इरानको सत्ता परिवर्तन त गर्न सक्ला, तर यसले निम्त्याउने मानवीय सङ्कट र क्षेत्रीय अस्थिरताले विश्वलाई दशकौं पछाडि धकेल्ने जोखिम उत्तिकै प्रबल छ। अमेरिकाको उपयोग र त्यागको नीति। कुर्दहरूको इतिहासमा धोका एउटा यस्तो शब्द बनेको छ जुन बारम्बार दोहोरिरहन्छ र यसको प्रमुख सूत्रधार प्राय अमेरिका नै रहने गरेको छ। अमेरिकाले मध्यपूर्वमा आफ्नो भूराजनीतिक स्वार्थ सिद्ध गर्न कुर्दहरूलाई सधैँ एउटा रणनीतिक प्यादाको रूपमा प्रयोग गर्ने र काम सकिएपछि उनीहरूलाई मर्नका लागि एक्लै छोडिदिने उपयोग र त्यागको नीति अपनाउँदै आएको छ। यसको सबैभन्दा पुरानो र क्रूर उदाहरण सन् 1970 को दशकमा देखियो। त्यतिबेला इरानमा अमेरिकाको निकै प्रभाव थियो र इरानको इराकी सरकारसँग शत्रुता चर्किएको थियो। अमेरिकाले इराकी कुर्दहरूलाई सद्दाम हुसेनको शासन विरुद्ध विद्रोह गर्न उक्सायो र उनीहरूलाई भारी हतियार तथा सैन्य सहयोगको आश्वासन दियो। तर सन् 1975मा जब इरान र इराक बीच सत अल अरब सम्झौता भयो र अमेरिकाको स्वार्थ पूरा भयो, वासिङटनले रातारात कुर्दहरूलाई दिँदै आएको सहयोग बन्द गरिदियो। यसको परिणामस्वरूप इराकी सेनाले हजारौं कुर्द लडाकु र सर्वसाधारणहरूको नरसंहार गर्यो। त्यति बेलाका अमेरिकी विदेश मन्त्री हेनरी किसिन्जरले कुर्दहरूको यो अवस्थामाथि टिप्पणी गर्दै भनेका थिए, गुप्तचरी कारबाहीलाई समाज सेवाको रूपमा बुझ्नु हुँदैन। यसलाई अझै सरल भाषामा भन्नुपर्दा अमेरिकाले कुनै पनि देशको विद्रोही समूहलाई सहयोग गर्नुको मतलब उनीहरूको माया लागेर अथवा उनीहरूलाई न्याय दिलाउनका लागि हुँदैन। अमेरिकाले गर्ने त्यो सहयोग उसको राष्ट्रिय स्वार्थ पूरा गर्नका लागि मात्र हुने गर्छ। जब अमेरिकी स्वार्थ पूरा हुन्छ तब उसको सहयोग रोकिन्छ। यो धोकाको श्रृङ्खला सन् 1991 को खाडी युद्धमा पुनः दोहोरियो। सद्दाम हुसेनले कुवेतमाथि आक्रमण गरेपछि अमेरिकाले इराकी कुर्दहरूलाई सद्दाम विरुद्ध विद्रोह गर्न भड्कायो। अमेरिकी आश्वासनको भरमा कुर्दहरूले ठूलो विद्रोह गरे र इराकका धेरै सहरहरूमा कब्जा पनि जमाए। तर जब सद्दामको सेनाले हेलिकप्टर गनसिप र अत्याधुनिक हतियारसहित कुर्दहरूमाथि भीषण प्रत्याक्रमण सुरु गर्यो, तब अमेरिका आँखा चिम्लेर बस्यो। अमेरिकाले कुर्दहरूलाई सैन्य सुरक्षा दिने बाचा पूरा नगर्दा लाखौं कुर्दहरू ज्यान जोगाउन पहाडतर्फ भाग्नु पर्यो, जहाँ चिसो र भोकमरीका कारण हजारौंको मृत्यु भयो। यसरी अमेरिकाले सद्दाम हुसेनलाई कमजोर बनाउन कुर्दहरूको रगतको प्रयोग गर्यो, तर उनीहरूको अस्तित्वको रक्षाका लागि कहिल्यै इमान्दार पहल गरेन। सबैभन्दा पछिल्लो र लज्जास्पद धोका सिरियाली गृहयुद्धका क्रममा देखियो। जब इस्लामिक स्टेटले विश्वकै लागि खतरा पैदा गरेको थियो, तब अमेरिकाले सिरियाली कुर्द लडाकुहरूलाई आफ्नो सबैभन्दा भरपर्दो साझेदार बनायो। कुर्दहरूले 11,000 भन्दा बढी आफ्ना लडाकुहरूको बलिदान दिएर कोबानी, रक्का र हसाका जस्ता सहरहरूबाट आइएसआइएसलाई भगाए। तर आइएसआइएसको शक्ति क्षीण हुनासाथ सन् 2019मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले अचानक उत्तरी सिरियाबाट अमेरिकी सेना फिर्ता बोलाउने निर्णय गरे। यसले टर्कीका लागि कुर्दिस क्षेत्रमा आक्रमण गर्ने बाटो खोलिदियो। कुर्दहरू यसलाई अमेरिकाले आफ्नो ढाडमा छुरी रोपेको भन्दै तितो अनुभव बताउने गर्छन्।
अमेरिकाको यो नीतिले के प्रमाणित गर्छ भने वासिङटनका लागि कुर्दहरू केवल एउटा अस्थायी सैन्य उपकरण मात्र हुन्। जबसम्म मध्यपूर्वमा अमेरिकालाई इरान, इराक वा सिरियाका शासकहरूलाई तर्साउनु पर्ने हुन्छ, तब उसले कुर्दहरूलाई हतियार र आजादीको सपना देखाउँछ र बारम्बार प्रयोग गरिरहन्छ। अनि जब अमेरिकाको रणनीतिक समीकरण परिवर्तन हुन्छ, तब कुर्दहरूलाई क्षेत्रीय शक्तिहरूको दमनको मुखमा धकेलिदिन्छ। अमेरिकाको यही उपयोग र त्यागको परम्पराले गर्दा नै आज 3.5 करोड कुर्दहरूले भन्ने गर्छन्, पहाड बाहेक हाम्रा कोही साथी छैनन्, किनकि अमेरिकाले कुर्दहरूलाई खाएपछि बिस्ट्याउने वस्तु मात्र बनाएर छोड्यो। अहिले फेरि इतिहासले आफूलाई दोहोर्याउँदैछ। इरानसँगको जारी युद्धमा आफ्ना सैनिक नमार्ने रणनीति अन्तर्गत अमेरिकाले तिनै कुर्द लडाकुहरूलाई छद्म लडाकुका रूपमा अगाडि सार्ने योजना बुनेको छ। CIA मार्फत कुर्दहरूलाई अत्याधुनिक हतियार र इरानभित्र सैन्य विद्रोहको आश्वासन दिनु उनीहरूको सपनामाथि फेरि एकपटक राजनीतिक रोटी सेक्ने प्रपञ्च मात्र हो। तर कुर्दहरूले बुझ्नुपर्छ कि हिजो सद्दाम हुसेन र ISIS विरुद्ध लड्दा जसरी अमेरिकाले उनीहरूलाई बिचैमा अलपत्र पारेको थियो, भोलि इरानसँगको स्वार्थ मिलिसकेपछि उनीहरूको हालत फेरि उस्तै हुनेछ। अमेरिकाको लागि यो केवल एउटा नयाँ युद्ध रणनीति होला, तर कुर्दहरूका लागि भने यो फेरि एकपटक कूटनीतिको अचानो बनेर छिनालिनु र रित्तो हात पहाडतिरै फर्किनु बाहेक अरू केही हुने छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।